आजबाट आइस ब्रेक पनि हुन्छ र
हुन्छ, कार्यपालिका बैठक पनि बस्छ। त्यसो भए
कार्यपालिका बैठक पनि बस्छ, नगरसभा पनि बस्छ।
बस्छ। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाह, वडाध्यक्ष लगायत प्रमुख कार्यकारी बीचको झन्डै 6 महिनादेखिको पानी बाह्र बाह्र जस्तो स्थिति अब भने अन्त्य हुने भएको छ। त्यो निर्णायक मोडमा हो आज यो गुरु पूर्णिमा
आज हामी गुरु पूर्णिमाको यहाँ मेयर, उपमेयर, यो भनौँ न हामी सबै वडाध्यक्ष, प्रवक्तादेखि सबैले मिलेर हामीले धेरै दिन भयो प्रयास गरिरहेको छौँ।
आज बस्दै हुनुहुन्छ,
आज बसेर चाहिँ नि हामीलाई यसलाई पूर्ण रूपमा कहिले नगरसभा बस्ने, कहिले कार्यपालिका बैठक बस्ने, कहिले के गर्ने भन्ने चाहिँ नि आजबाट चाहिँ गुरु आइस ब्रेक हुन्छ।
आज आइस ब्रेक हुन्छ।
त्यसपछि सबैको सहमतिमा कसैले जित्ने, कसैले हार्ने, कसैले भने सबैको महानगरपालिकाको चाहिँ नि विकास गर्न सबैजना आएको।
काठमाडौँ महानगरभित्रका वडाध्यक्ष मध्येका प्रभावशाली मानिएका वडा नम्बर 10 का अध्यक्ष रामकुमार केसीले आज आइस ब्रेक हुने बताएका छन्।
असारको अन्तिम सम्ममा यसको नगरसभा बसेर यसको एउटा ऊ चाहिँ
ल, खुसीको खबर हो होइन सबैको लागि।
होइन, यसमा कसले हार्या पनि छैन, कसैले जित्ने भन्ने कुरो पनि छैन।
मेयर बालेन शाहदेखि वडाध्यक्ष, वडा सदस्य लगायत प्रमुख कार्यकारी बीचमा तालमेल नभइरहँदाखेरि महानगरपालिकाको बजेट अन्यलमा परेको थियो।
महानगरपालिका समग्रको लागि चाहिँ यसरी आफ्नो व्यक्ति स्वार्थको लागि हेर्नु न, काठमाडौँवासीको चाहिँ नि हामी जनप्रतिनिधि काठमाडौँमा चाहिँ नि चिनेर आएको सबैको भलो गर्ने काममा हामी अगाडि बढ्नुपर्छ।
आज गुरु पूर्णिमाको दिन एक आश्रममा महानगरपालिका र वडाले संयुक्त रूपमा वृक्षारोपण तथा कतिपय सामग्री हस्तान्तरण गर्दै मेलमिलापको जनाउ दिएका छन्। यति बेला काठमाडौँ महानगरपालिकाले विगतमा वृक्षारोपण गरेको थियो, फल्यो,
3 वर्ष जति हुन लाग्यो, 3 वर्षमै फल्यो।
3 वर्षमै फल दियो। हजुर,
अझ तपाईँको हाम्रो खोलाको किनारमा झन् फलिरहेछ।
अहिले धेरै
खोला किनारमा हामीले पोहोर रोपेको अहिले फलिरहेछ, पक्का हो।
पक्का हो। कुन उसमा पार्कमा
विष्णुमतीको कोरिडोरमा त्यहीँ 19 वटामा
अनि त टिपेर खाइदिइहाल्छ नि त फेरि हो।
खाइदिन्छन्। अब के गर्नु, हेर्नुहोस् कति राम्रो स्याउ छ। जुम्ला होइन यो, जुम्ला होइन, काठमाडौँ महानगरपालिकाले रोपेको स्याउ फल्यो, गरे हुँदो रहेछ, फल्दो रहेछ।
जे होस्, काठमाडौँ गरे हुँदो रहेछ त। अहिले यहाँ स्याउ रोपिएको रहेछ, फलेछ,
फले मैले खाएँ पनि, अस्ति एउटा आएर मैले खाएँ।
रोपेपछि फल्छ भन्ने एउटा यो उदाहरण पनि हो है। रोपेपछि गरेपछि केही हुन्छ भन्ने यो उदाहरण पनि हो।
उदाहरण भयो,
हेर्नुहोस्, ल हेर्नुहोस्, फल्यो, स्याउ फल्यो, काठमाडौँमा स्याउ फल्छ।
फल्यो फल्यो। विष्णुमती करिडोरमा पनि छ त्यसो भए।
विष्णुमती कोरिडोरमा पनि छ, मैले तपाईँलाई फोटो पठाएको थिएँ।
नमस्कार, म कृष्ण कटेल। हेर्नुहोस् त, यो स्याउ फलेको छ, ठुलो कुरो होइन, यद्यपि राम्रो कुरा हो। किनभनेदेखि काठमाडौँ महानगरपालिकाले बाटो बाटोमा, करिडोरमा, विभिन्न पार्कहरूमा यस्तो फलफुलको बिरुवा रोपेको थियो नि, अब फल्न थालेको छ। हेर्न सक्नुहुन्छ, फलफुलको बिरुवा ल्याउनु भयो, यस अगाडि रोपेको स्याउ पनि फलिसकेछ।
फलिसकेको छ, हामीले खाए पनि एकदम मिठो पनि तपाईँको।
हजुर, अनि
हजुर, यहाँ फल्ने सबै चिज फल्ने रहेछ।
मलाई अत्यन्त खुसी लाग्छ। युवा जनशक्ति एउटा नेतृत्व पक्षमा आइरहनु भएको अवस्थाबाट नयाँ सोच नयाँ धारणा लिएर आउँदाखेरि मलाई त सहर्ष रूपमा यस्ता व्यक्तिहरू अब समाजमा टाढिनुहुन्न, अगाडि आउनुपर्छ, फ्रन्ट लाइनमा आउनुपर्छ भन्ने मेरो बुझाइ छ। म खुसी छु हाम्रो बालेनजीसँग, एकदम खुसी छु।
एकदमै। अनि तपाईँहरूले पहिले त फलफुलको बिरुवा पनि रोप्नु भएको थियो क्यारे, केही फलेको छ कि छैन त?
हो त छ, स्याउ छ।
स्याउ फल्यो। विनोद सर, विनोद सामी सर हुनुहुन्छ। विनोद सर, के छ, कसो हुँदैछ भन्नुहोस् त आज गुरु पूर्णिमाको दिन?
आज गुरु पूर्णिमाको दिनमा खासै अब यो स्पेसल डे पनि भयो, गुरुहरूलाई पुज्ने दिन भयो यो, होइन?
हजुर,
त्यही अनुसारले चाहिँ हामीले यहाँनिर विभिन्न ठाउँहरूमा चाहिँ हामीले फलफुलका बोट बिरुवाहरू, हरियालीहरू चाहिँ रोप्ने पनि काम गरिरहेका छौँ।
रोप्नु भएको थियो?
अब यहाँ पनि यो अहिले फलफुलको बिरुवाहरू आइरहेको छ, त्यो पनि अहिले रोप्ने कार्य भइरहेको छ। यहाँ पहिला पनि लगाइसकेको छ, हेर्नुहोस् यहाँनिर यो स्याउ नै फलिसकेको छ।
हो, विभिन्न नासपातीहरू पनि लाउनु भएको थियो, स्याउहरू होइन,
हजुर, नस्पति अन्य फलफुलहरू पनि लगाएको छ।
हुर्किँदैछन् अन्त पनि।
तिनीहरू पनि कतिपय ठाउँमा चाहिँ बिग्रेको पनि छ, तर कतिपय ठाउँमा हुर्किने क्रममा छ, तर फल दिइसकेको चाहिँ छैन, अथवा त्यो चिचिलामै टिपिन्छ अथवा केही हुन्छ।
हजुर, ल ल ल ल ल, गुरु पूर्णिमाको दिन
तिनवटा मेयर आए, फेरि अहिले चाहिँ नि हाम्रो यो बालेनजीले पनि काठमाडौँलाई अझै योभन्दा धेरै नै हरियाली चाहिन्छ भनेर त्यसमा लागिरहनु भएको छ।
ए गुरुदेव की
स्याउ रोपिएछ, त्यो पनि फलेछ होइन?
एकदम फलेको छ, फलेको। अहिले हजुरलाई खुवाउँछौँ हामीले, त्यहाँ अमृत आहारमा राखेका छौँ यहाँ फलेको स्याउ।
ए एकदमै। भनिसकेपछि गरे के हुन्न रहेछ, जुम्ला मात्रै होइन, रोप्यो भने त काठमाडौँमा नि स्याउ फल्दो रहेछ।
तराईको कटहर फल्यो यो आश्रममा, हिमालयको स्याउ फल्यो।
स्याउ।
खेलकुल मनका मत भुल्दै, व्यर्थ बिते जीवन कति डुल्दै।
आज गुरु पूर्णिमा, गुरुलाई सम्झिने दिन। कबीर आश्रममा आएका छौँ हामी। काठमाडौँ महानगरपालिकाको टिम आएको छ, हरियालीको टिम आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 र 31 का जनप्रतिनिधिहरू पनि हामी देखिरहेका छौँ, आश्रमका व्यक्तित्वहरू पनि देखिरहेका छौँ। वडा नम्बर 10 का अध्यक्ष यति बेला रामकुमार केसी दाईले भर्खरै वडाध्यक्षज्यूले यहाँ वृक्षारोपण गर्नुभएको छ। वडा सदस्य सतीश तण्डुकार दाई हुनुहुन्छ, वडा सदस्य अशोक केसी लगायत विनोद अछामी, विभिन्न व्यक्तित्वहरू यति बेला यहाँ हुनुहुन्छ। निकै सुन्दर बिरुवा भर्खरै वडाध्यक्षज्यूले रोप्नु भएको छ, वडाध्यक्ष रामकुमार केसीले।
यसलाई अलिक थिच्नु पर्यो।
अध्यक्षज्यू नमस्कार, तपाईँको जीवनकालमा कत्यौँ बिरुवा रोप्नु भएको यो
हजुर, यो भयो होला 300-400 जति पुग्यो होला।
तपाईँको हातबाट रोपिएका?
आफ्नो हातबाट सबै यो कृष्णप्रसाद भट्टराईको बेलादेखि हामीले रोप्न थाले।
हजुर,
अहिले बानेश्वरमा पहिला सुरु गरेका थियौँ, ठाउँ ठाउँमा गएर धेरै ठाउँमा हामीले रोपेका थियौँ। काठमाडौँमा मात्र होइन, बाहिर पनि धेरै ठाउँमा रोपेका छौँ हामीले।
वृक्षारोपण गर्नुभएको छ। काठमाडौँ हरियाली हुँदैछ।
काठमाडौँमा यो जुन पहिलादेखि नै हरियाली बनाउने स्वच्छ सफा हराभरा भन्ने जुन पहिला मेयर थियो नि हाम्रो पिएल सिंह दाईको बेलादेखि नै म सदस्य थिएँ।
हो। सतीश दाई हुनुहुन्छ, सतीश तण्डुकार दाई नमस्कार।
नमस्ते।
गलेन पाखुरा?
छैन, किन गर्नु र?
तपाईँको चाहिँ कति जति रोप्नुभयो होला त जीवनकालमा?
रोपी अब यस्तो 100-200।
रोपिसक्नुभयो। गत वर्ष यहाँको बर्थडेमा पनि हामीले रोप्यौँ।
मेरो जन्मदिन थियो, अब फेरि अर्को महिना फेरि जन्मदिन छ।
हो।
हजुर।
अब नेपाल सरकारको स्वामित्वमा भएका जग्गाहरूमा अब चाहिँ हामीले चाहिँ फलफुलका बोटहरू वितरण गर्दैछौँ हरियालीले, काठमाडौँ महानगरपालिका हरियाली आयोजनाले।
फलफुलका बोट बिरुवा। शुभ नाम सरको भनिदिनु न जनतालाई।
मेरो नवराज रिजाल, हरियाली तथा वातावरण विभागमा म कार्यरत छु।
हो, एकदमै। अशोक सर, अशोक केसी वडा नम्बर 31 का वडा सदस्यज्यू पनि यहाँ फिल्डमा हुनुहुन्छ। नमस्ते अशोक सर।
नमस्कार हजुर, नमस्कार।
यहाँहरूले पनि वडा नम्बर 31 मा विभिन्न ठाउँमा फलफुलका बिरुवा रोप्नु भएको थियो, विभिन्न प्लान्टहरू पनि रोप्नुभयो।
एकदम रोपिरहेको छौँ।
कतिको हुर्केको छ वडा नम्बर 31 मा रोपिएका बोट बिरुवाहरू चाहिँ कतिको हुर्केको छ?
अहिले खास हामीले चाहिँ मेन रोड छ नि, त्यो मेन रोडमा जाने रोपिरहेको छौँ।
हजुर।
बोट त हुर्केको छ, तर यसरी चाहिँ फल चाहिँ फलेको छैन होइन। जुन अहिले यहाँ देख्यो नि यति राम्रो खालि माटोको कारण यति राम्रो फलेछ होइन।
फलेछ, हेर्नुहोस् त। मन सफा छ तपाईँको है, धार्मिक मान्छे पनि हो हामीलाई थाहा छ। तर कता कता तपाईँहरू वडा र अहिले महानगरको मेयरको बिचमा अलिकति फाटो भन्ने कुरा सुनेका छौँ, कार्यपालिका बैठकको अभाव सुनेका छौँ, बजेटको अभाव सुनेका छौँ। यद्यपि विकास त भएकै छ फिल्डमा, कसरी सहकार्य गर्दै हुनुहुन्छ सर अध्यक्षज्यू?
यसलाई आज गुरु पूर्णिमाको दिनमा आजैबाट यसलाई प्रब्लम सल्भ गरेर भोलिबाट चाहिँ नि हामी एउटा निचोड चाहिँ नि दिन्छौँ।
जय गुरुदेव की।
मेरो समीर श्रेष्ठ हजुर।
हजुर, कस्तो छ यहाँको वातावरण आजको गुरु पूर्णिमाको दिनको?
आजको एकदमै राम्रो गुरु पूर्णिमाको दिनमा हाम्रो यहाँ महानगरपालिका वडा नम्बर 10बाट चाहिँ तपाईँको यो फलफुल बोट बिरुवाहरू ल्याइदिनु भएको छ।
हजुर हजुर।
एकदम राम्रो शुभ दिन परेको छ आज। हाम्रो त अझै तपाईँको यो मेन रोडतिर अहिले बोट बिरुवाहरू रोपिरहेको छ नि, त्यहाँ पनि फलफुलको बोट बिरुवाहरू रोप्यो भने अझै राम्रो हुन्छ कि। अरू अब हिँड्ने मानिसहरूले नि खान पाइरहन्छ होइन, त्यो अरू रुखहरू भन्दा चाहिँ फलफुलकै बोट राख्दैछ, धेरै राम्रो हुन्थ्यो कि भन्ने लाग्छ है हामीलाई चाहिँ।
हो सर, कतिको खनिन्थ्यो यो बेल्चा साबेलहरू बेल्चा?
म सुनिल उपाध्याय हजुर। होइन, यो जस्तो सामाजिक काममा तपाईँको हामी लागिसकेपछि यी कामहरू त भइ नै रहेको हो होइन, नभएको होइन।
हजुर
तर पनि यो जस्तो एउटा पवित्र स्थलहरूमा चाहिँ गर्न पाउँदाखेरिको चाहिँ छुट्टै एउटा चाहिँ तपाईँको चाहिँ अनुभव चाहिँ तपाईँको छुट्टै हुँदो रहेछ।
हजुर।
यो अनुभूति के थियो भने हाम्रो खासै दैवले जोराउँछन् भन्छन् कि। अब मैले अस्ति तपाईँको चाहिँ एउटा कामले महानगरपालिका गएको थिएँ, अनि जाँदाखेरि ठ्याक्कै हाम्रो सतीश टन्डुकारजी हाम्रो चाहिँ भेट्नुभयो होइन।
हजुर
अनि भेटिसकेपछि उहाँसँग कुराकानी भयो। अनि हुँदाखेरि हाम्रो यहाँ आश्रममा यस्तो यस्तो छ सतीशजी, के गर्ने भन्दाखेरि उहाँले एकछिन पनि विलम्ब नगरिकन बरु म चाहिँ हाम्रो चाहिँ मेयरजीलाई नै कुरा गरेर होइन यस्तो छ भनेर गर्छु भनेर उहाँले त्यसलाई चाहिँ एकदमै छिटो एक्सनमा आउनु भएर होइन।
हजुर।
अनि एक गाडी अस्ति पनि 50वटा गमलाहरू ल्याइदिइसक्नु भयो। अनि आज हामीले चाहिँ आग्रह गरेका थियौँ, आज गुरु पूर्णिमा हो, गुरुको मुहारमा चाहिँ सानो सानो खुसी चाहिँ यस्तो चिजले दिन्छ।
मेरो अर्जुन प्रसाई कवीर आश्रममा आएर होइन, हाम्रो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का प्रतिनिधिहरू सबैजना आएर कवीर आश्रमलाई चाहिँ ठुलो गुण लगाउनु भएको छ।
खुसी हुनुहुन्छ?
एकदम खुसी हजुर।
मेरो बिन्दा उपाध्याय।
वडा नम्बर 10 वासी हुनुहुन्छ।
म यहीँको हो।
ए, अब रोप्यो भने त स्याउ पनि फल्दो रहेछ, स्याउ फलेकै देख्यौँ हामीले होइन?
हजुर हजुर, हो।
अब महानगरले विभिन्न ठाउँमा बोट बिरुवाहरू, वडाले विभिन्न ठाउँमा बोट बिरुवा रोपिरहेको छ नि, त्यस्तोमा फलफुल रोप्यो भने पनि राम्रो हुन्छ होला, के भन्न चाहनुहुन्छ?
हजुर, एकदम। हामीले यस्तो हुन्छ, महानगरपालिकाले अहिले किन धेरै ठाउँमा धेरै राम्रो कामहरू गर्दै आइरहेको छ होइन, किनकि अब यहाँ पनि गरिदिनु भएको छ र त्यही हो, सबै ठाउँमा राम्रै काम गरिरहनु भएको छ।
हजुर,
अब जे भए पनि काम सबै ठाउँमा राम्रो होस् होइन, सबै ठाउँमा ध्यान पुगोस्।
अझ राम्रो होस्, गजब होस्। अहिले के छ वडा नम्बर 10 मा विगतमा यहाँहरूले विभिन्न ठाउँमा प्लान्ट रोप्नु भएको छ, लगायत फलफुलकै बिरुवा पनि रोपेको हामीले देख्यौँ। त्यसलाई जोगाउन चुनौती थियो होला सायद। अहिले कतिको हुर्किरहेका छन्, कतिको हरियाली वडा हुँदैछ 10?
तपाईँले देख्नुहुन्छ बाटोहरूमा अहिले देखेको 6 वर्ष अगाडि रोपे देख्नु भएको छ नि हुर्किएर, त्यसमा 65% चाहिँ नि हामीले गर्न सक्यौँ।
हो
35% चाहिँ नि त्यसमा चाहिँ नि अलिकति त्यसको स्याहार सुसार जुन जसले रोपे पनि त्यसको अगाडिपट्टि हुने मान्छेले संरक्षण गरेन भने चाहिँ नि त्यसले अलि त्यसलाई चाहिँ नि हामीले सम्झाउन नसकेका हो कि बुझाउन नसकेका हो कि यसलाई अझ महानगरपालिका सबै टोल टोलमा बुझाएर सम्झाएर चाहिँ नि यसलाई पूर्ण रूपमा काठमाडौँलाई हरियाली बनाउने हाम्रो योजना छ।
खास चाहिँ यो गमला माग्नु भएको थियो 50वटा, हिजो 50वटा गमला ल्याइदिएँ। अनि फेरि यसो गर्दाखेरि गुरुसँग कुरा गरेर चाहिँ नि आज गुरु पूर्णिमाको दिन भयो, गुरुलाई चाहिँ एउटा सरप्राइज दिउँ भनेर हामीले चाहिँ नि अब यहाँ फलफुलको, किनभने धेरै ठाउँ छ ल्याइयो 50
फलफुलको बिरुवा ल्याइयो, रोपिँदै पनि हुनुहुन्छ, अरू सामग्री पनि देख्यौँ नि हामीले।
छन्। यो तपाईँ घाँस काट्नेदेखि ट्र्याक्टरहरू, मलहरू, यहाँ जति पनि चाहिने सबै जुन कृषिमा हुने हाम्रो सबै सामानहरू हामीले बाटाबाट नवराज थापाजीसँग कुरा गरेर उहाँ पनि सर पनि आउने कुरा थियो, उहाँसँग पनि सम्बन्ध गरेर उहाँले पनि एकदमै खुसी भएर यहाँ जे जे यहाँ सबै उपलब्ध छ।
हजुर, उहाँहरूलाई उपलब्ध गराइदिनु भयो आज
यो घाँस काट्नेदेखि लिएर यहाँ तपाईँको ट्र्याक्टरदेखि सबै सबै छ।
ट्र्याक्टरदेखि लिएर।
जस एउटा यो कृषिको लागि चाहिँ नि चाहिने सामग्री सबै यहीँ उपलब्ध छ।
एकदमै हस्, धन्यवाद दाइ।
हस्, धन्यवाद।
हामी यो भित्र रहेका छौँ, सत्सङ्ग आश्रममा रहेका छौँ, कबीर सत्सङ्ग आश्रम र धेरैको आस्था र यहाँ बुढा बा आमाहरू पनि हामी देखिरहेका छौँ। गुरुबा नमस्कार, शुभ नाम चाहिँ परिचय पाउनु।
नमस्कार नमस्कार, मेरो आदर्श दास।
हजुर, कस्तो छ यहाँको माहौल भनिदिनु त।
एकदम रमाइलो छ आज गुरु पूर्णिमाको विशेष उज्यालो दिवस।
हजुर
हाम्रो अन्तस्करणमा भरेको मैलोलाई फ्याँक्नको लागि सहायक जो व्यक्ति हो त्यसलाई गुरु भनिन्छ।
हजुर।
त्यो अँध्यारो पक्षलाई पन्छाएर उज्यालो पक्ष भित्र्याउने अवस्थालाई नै गुरुको पद दिएको छ।
यो कबीर सत्सङ्ग आश्रमलाई चाहिँ ओडादेखि महानगरको पनि प्रिय आश्रम रहेछ होइन, माया रहेछ।
एकदम एकदम वडाध्यक्षको हजुरआमादेखिको यो भक्ति चलेको छ उहाँको।
ए
त्यसकारण वडाध्यक्ष बच्चैदेखि यहाँ खिर खानको लागि दौडादौडी गरेर आउनुहुन्थ्यो। त्यसो हो, बच्चामा एउटा उमङ्ग हुन्छ नि त नि, त्यस किसिमबाट सानोदेखि यहाँ हुर्कनु बढ्नुभयो यहीँकै प्रसाद पाएर।
ए कतिपयलाई के छ भने धेरैले सोच्दाखेरि चाहिँ ओहो यति बेला महानगरमा विवाद छ, तनाव छ, कामै भएको छैन होइन, मेयर बालेन शाहदेखि वडा सदस्य वडाध्यक्षहरूको पानी बाराबार छ भन्छन्। के हो अशोक सर?
होइन, हामी चाहिँ नि काम गर्ने, हामी चाहिँ नि एउटा वडामा बसेर वडाको काम गर्ने मान्छे, काममा हामी रोकेको छैनौँ। जहिले अहिले पनि देखिरहनु भएको छ सम्पूर्ण हामी काममा कुनै पनि रोकेको छैन, कुनै जनताको काम पनि रोकेको छैन, कुनै जनताको सेवा गरेको काम रोकेको पनि छैन।
हो, कम्प्रोमाइज छैन। हस्, धन्यवाद सर।
हस्, धन्यवाद। र म एउटा कुरा पनि गर्छु, आज चाहिँ गुरु पूर्णिमाको दिन पनि आज यस्तो राम्रो काम चाहिँ यहाँ भइरहेको छ।
हो,
गुरु पूर्णिमाको दिन सम्पूर्ण गुरुहरूलाई म चाहिँ नमन गर्न चाहन्छु।
यो विभिन्न विष्णुमती करिडोरदेखि लिएर यति बेला भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 10 को यो कबीर सत्सङ्ग आश्रममा रहेका छौँ। कबीर सत्सङ्ग आश्रमको प्राङ्गण र यो बगैँचामा महानगरपालिकाले विगतमा रोपेको हरियालीले रोपेको यो सुन्दर स्याउ फलेको छ। यो देख्दाखेरि त विष्णु दाईलाई पनि खुसी लाग्छ होला, होइन त विष्णु दाई?
हजुर, अत्याधिक खुसी लाग्छ नि आफूलाई।
हजुर, विष्णु बुढाथोकी, विष्णुबहादुर खड्का दाई, हिजो जुन मेहनत तपाईँहरूले कुटो साबेल लिएर आएर यसरी बिरुवा रोप्नु भयो नि, आज फलहरू फल्दैछ, हेर्नुहोस् त स्याउ है, फेरि पटक पटक देखाउनुहोस् है।
होइन, विष्णुबहादुर खड्का। हजुर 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 हजुर
कस्तो लाग्छ?
हजुर, एकदम गौरव लाग्छ, एकदम खुसी लाग्छ। अब आफूले गरेको चिज सफल हुँदाखेरि त एकदम सफल भयो भन्ने जस्तो लाग्छ, मनमा चाहिँ एउटा उत्साह त आउँछ नि, अझ अझ अरू गर्न पाए हुन्थ्यो भन्ने खालको उत्साहहरू जागरण हुन्छ।